बिहिबार 18औं गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। काठमाडौँको टुँडिखेलमा विशेष समारोहका बीच सरकारले गणतन्त्र दिवस मनाएको हो। कार्यक्रममा सेनाको हेलिकप्टर मार्फत पुष्प वृष्टिका साथै सुरक्षाकर्मीले बवासहित कला प्रदर्शन समेत गरेका थिए। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत शीर्ष नेताहरू, कूटनीतिक नियोगका पदाधिकारीहरूको सहभागिता रहेको कार्यक्रममा हरेक वर्ष झैं यो वर्ष पनि शान्तिको प्रतीक परेवा उडाइएको थियो। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 साल जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन स्थापनाको घोषणा भयो। 240 वर्षदेखि कायम रहेको निरङ्कुश राजतन्त्रको अन्त्य गरी संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको त्यही ऐतिहासिक दिनको सम्झनामा गणतन्त्र दिवस मनाउने गरिएको छ। गणतन्त्र दिवसको अवसरमा टुँडिखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आजको दिन हुकुमी राजतन्त्रलाई परास्त गरेको दिन भएको बताउँदै जनताको निर्णय अधिकारलाई पूर्ण वंशमा केन्द्रित गर्न खोज्ने प्रयास आज पनि भइरहेको बताएका छन्।
हजारौं शहीदको बलिदान र लाखौं नेपालीको सपना भन्दा 250 वर्षसम्म बदनाम शासन चलाएर देशलाई पछौटे अवस्थामा पुर्याउने एउटा वंशको विशेषाधिकार कुनै पनि अर्थमा ठूलो हुनै सक्दैन। स्वतन्त्रताको मलिलो जमिनमा उम्रिएको जनताको सपना दरबारको भित्तामा लगेर टाँसियोस् भनेर रैतान मानसिकता बोकेको एउटा सानो आसेपासे जत्ता बाहेक अरू कसैले पनि भन्न सक्दैन।
यता सर्वसाधारण भने गणतन्त्रले जुन गति लिनुपर्ने हो त्यो नभएको भन्दै चिन्ता व्यक्त गरेका छन्। जुन उत्साहका साथ यो व्यवस्था ल्याउनका लागि पहल गरिएको थियो सोही अनुरूप हुन नसकेको भन्दै सत्ता सञ्चालन गर्ने तहमा रहेका नेताहरूको जिम्मेवार रहनुपर्ने बताएका छन्। तर गणतन्त्रको विकल्प राजतन्त्र नभएको पनि उनीहरूको भनाइ छ।
जति हुनुपर्ने हो त्यो जति जनताले एक्सपेक्ट गरिरहेका छन् त्यति नभएको त पक्कै पनि हो। तर पनि अधिकारका कुराहरूलाई हेर्ने हो भने चाहिँ उल्लेख्य उपलब्धिहरू भएको लाग्छ मलाई चाहिँ।
उहाँहरूले उपलब्धि गरेको प्रगति हेरौँ अनि यसपछि गणतन्त्रात्मक प्रजातन्त्रको व्यवस्थामा भएको उपलब्धि हेरौँ। हो, सापेक्षिक रूपमा अपेक्षित रूपमा जुन गति, जुन गतिशीलता हामीले हासिल गर्नुपर्थ्यो त्यो भएको छैन।
नागरिकको जनआन्दोलनबाट देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 17 वर्ष पूरा भएको अवसरमा हर्षोल्लासका साथ दिवस मनाए पनि पछिल्लो समय उड्दै गरेको राजसंस्था पुनर्स्थापनाको मुद्दाले भने अर्को बहस पैदा गरिदिएको छ। त्यसका लागि पनि गणतन्त्र बलियो बनाउन जनताका समस्या समाधान गर्दै देशलाई समुन्नत बनाउनु पर्ने चुनौती थपिएको छ। ग्लोवल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा विनिता थापा, काठमाडौँ।